The nine lives of पाकिस्तानमा डेक्ल्यान वाल्स लेख्छन्, सुन्नी समुदाय बाहुल्य भएको समाजमा पाकिस्तानको पिता भनेर चिनिने मोहम्मद अली जिन्ना भने सिया समुदायका थिए। उनले पार्सी समुदायकी महिलासँग विवाह गरेका थिए भने उनकी छोरी क्रिस्चियन थिइन्। लहलहैमा राजनीतिमा होमिएका जिन्नालाई सन् 1940को दशकसम्म स्वतन्त्र पाकिस्तान चाहिएको छ कि छैन भन्नेसम्म पनि थाहा थिएन। पाकिस्तानको उदयबारे चर्चा गर्ने क्रममा वाल्सले यस्तो टिप्पणी गरेका हुन्। सन् 1947 अगस्त 14को मध्यरातमा ब्रिटिस राजबाट मुक्त भएर पाकिस्तानको जन्म भएको थियो। पाकिस्तान स्वतन्त्र भए पनि भारतसँग उसको टकराव कायमै रह्यो। मुस्लिम समुदायको आफ्नै मुलुक बनाउने सपना देखेर सुरु भएको अभियानको नेतृत्व जिन्नाले गरे, उता भारतको नेतृत्व जवाहरलाल नेहरू र महात्मा गान्धीले गरे। आफ्नो देशबाट पाकिस्तानमा जान चाहने मुस्लिमलाई अनुमति दिने र पाकिस्तानबाट आउन चाहने हिन्दूलाई भारत प्रवेशका लागि अनुमति दिन नेहरू र गान्धीबीच सहमति भयो। तर पार्टिसनको नामले चिनिने सो बसाइसराईमा धार्मिक हिंसाका कारण धेरै हिन्दू र मुस्लिम मारिए। त्यस बेलादेखि जारी भारत पाकिस्तान द्वन्द्व आज पर्यन्त कायमै छ। बेलायतले पन्जाब र काश्मीर राज्यका हिस्सा भारत र पाकिस्तानमा बाँडिदिएपछि काश्मीरलाई लिएर भारत र पाकिस्तान बीच लडाईँ भइरहने गर्छ। पाकिस्तान र भारत बीच अहिलेसम्म 5 पटक लडाईँ भइसकेको छ। सन् 1947मा काश्मीर क्षेत्रलाई लिएर भएको लडाईँ सन् 1948मा सकिएको थियो। यद्यपि सन् 1949मा युद्धविराम भङ्ग भएपछि यी दुई मुलुकले काश्मीरमा छुट्टा छुट्टै प्रशासन स्थापना गरेका थिए। त्यसपछि सन् 1965मा पाकिस्तानले अपरेसन चलाएपछि काश्मीरमा उत्पन्न विवाद एक वर्षपछि सम्झौता मार्फत सकियो। तर सन् 1971मा तत्कालीन पूर्वी पाकिस्तानी र हालको बंगलादेशको स्वतन्त्रताको माग गर्दै भारत पाकिस्तानबीच फेरि युद्ध भयो। अन्ततः बंगलादेश स्वतन्त्र राज्य बन्यो। सन् 1999मा भारतको रणनीतिक क्षेत्रका रूपमा कारगिलमा यी दुई मुलुकबीच युद्ध भयो। त्यसपछि सन् 2025 अप्रिल 22मा काश्मीरको लाइन अफ कन्ट्रोल LOC नजिक काश्मीर पहलगाममा आतंकवादी हमला हुँदा 26 जना मारिए। त्यसपछि भारतले मे 7देखि 10 तारिकसम्म सिन्दूर अपरेसन गर्दै पाकिस्तानका 9 क्षेत्रमा आतंकवादीको इलाका लक्षित गर्दै आक्रमण गर्यो। युद्ध कतिसम्म चर्कियो भने दुवै मुलुकले एक अर्काका स्थलदेखि हवाई सबै आवागमन बन्द गरे र कूटनीतिज्ञलाई समेत आफ्ना देशबाट निस्कन आदेश दिए। अन्ततः अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको हस्तक्षेपमा भारत पाकिस्तान बीच युद्ध विराम भयो, तर युद्धको बाछिटा अझै कायमै छ। आन्तरिक मुद्दाले सबैजसो दक्षिण एसियाली मुलुक प्रभावित भएका बेला भारत र पाकिस्तानको तनावले क्षेत्रीय अस्थिरतालाई बढाउने चिन्ता व्यक्त भएका छन्। श्रीलंकामा तत्कालीन राष्ट्रपति गोटाबाय राजपाक्षेको सत्ताच्युत, बंगलादेशमा शेख हसिना सरकारको पतन र नेपालमा जेनजी आन्दोलनको विद्रोहपछि नयाँ राजनीतिक परिदृश्य दक्षिण एसियाका पछिल्ला घटनाक्रम हुन्। यो सँगै पाँचौं पटक भारत पाकिस्तान युद्ध र नेपालसहित मालदिप्स, बंगलादेश, श्रीलंकासँग चिसिएको कूटनीतिक सम्बन्धले भारतलाई केही दबाब दिएको छ। आर्थिक र राजनीतिक संकटले गाँजिरहेको पाकिस्तानमा कुनै पनि बेला श्रीलंका वा बंगलादेश जस्तो संकटमा पर्न सक्ने आकलन गरिरहँदा पाकिस्तान भारतसँग युद्धमा होमियो। सो युद्धमा पाकिस्तानको कूटनीतिक शक्ति र सामर्थ्यको राम्रै परीक्षा भएको छ। भारत पाक युद्धको केही समय अघि नै मेमा अमेरिकाले पाकिस्तानका 19 निजी कम्पनीलाई असुरक्षित आणविक मिसाइल कार्यक्रम गरेको भन्दै प्रतिबन्ध लगाएको थियो। त्यति मात्र नभई अमेरिकाले पाकिस्तानको लागि भिसा कडाइका साथै आफ्ना नागरिकलाई पाकिस्तान यात्रा नगर्न ट्राभल एडभाइजरी जारी गरेपछि अमेरिका पाक सम्बन्धमा चिसोपना आएको सजिलै बुझ्न सकिन्थ्यो। त्यसमाथि भारतसँग युद्ध भएपछि पाकिस्तान झनै अप्ठ्यारो पोजिसनमा परेको अनुमानको ठिक विपरीत पाकिस्तानले आफू अनुकूल भू राजनीतिक परिस्थिति सिर्जना गरेको छ। दबावबीच पाकिस्तानले अमेरिकासँगको बिग्रिएको सम्बन्ध सुधारेको छ। विज्ञहरूका अनुसार पाकिस्तान र अमेरिकाको कहिले मित्रता त कहिले शत्रुतापूर्ण सम्बन्ध कुनै नयाँ होइन। सन् 1950को दशकमा पनि शीत युद्धकालीन समयमा अमेरिकाले पेसावरमा गोप्य सैन्य बेस राखेको थियो। सन् 1980को दशकमा अफगानिस्तानबाट तत्कालीन सोभियत युनियनको उपस्थितिलाई हटाउन अमेरिका र पाकिस्तान एक भएर लागेका थिए। तर सन् 1989मा अफगानिस्तानमा विजयको एक वर्षपछि अमेरिकाले पाकिस्तानमा आणविक कार्यक्रम सम्बन्धी प्रतिबन्ध लगाएको थियो। यद्यपि त्यसको 8 वर्षपछि भारतसँग भएको आणविक औजारको उत्तर दिन पाकिस्तानले आणविक परीक्षण गरी छाड्यो। समयक्रममा सन् 2001मा न्युयोर्कमा ट्विन टावरमा भएको आतंकवादी हमलापछि तत्कालीन अमेरिकी राष्ट्रपति जर्ज डब्लु बुशले सुरु गरेको आतंकवाद विरुद्ध अभियानमा पाकिस्तानले समर्थन गर्यो। अफगानिस्तान विरुद्धको युद्धमा अमेरिकालाई पाकिस्तानको साथ चाहिएको थियो। ओसामा बिन लादेनको खोजीमा अमेरिकाले कराची हुँदै आफ्ना गतिविधि अगाडि बढायो, जसमा पाकिस्तानले F-16 लडाकु विमान र अरबौं डलर सहयोग पनि पायो। यो विगतको घटना थियो। तर ओसामा बिन लादेन 8 वर्षपछि अफगानिस्तानमा नभई पाकिस्तानमा भेटिएपछि बिग्रिएको सम्बन्ध अहिले पुनः सुमधुर भएको छ। अमेरिकाले भारत पाक युद्धमा पाकिस्तानको पक्ष लिनु र पाकिस्तानका प्रधान सेनापति एवं फिल्ड मार्शल असिम मुनिरसँग 3 महिनाका दौरान दुई पटक भेट्नुले उनीहरू बीचको सम्बन्धमा सुधारका संकेत देखिएका छन्। गत जुन 18मा राष्ट्रपति डोनाल्ड ट्रम्पले पहिलो पटक मुनिरसँग भेटेपछि दोस्रो पटक सेप्टेम्बर 25मा उनलाई पुनः ओभल अफिसमा भव्य स्वागत गरेका थिए। त्यसको सन्देश दिल्लीमा पक्कै गएको छ। कतिसम्म भने ट्रम्पले खुलेरै मुनिरको प्रशंसा र प्रधानमन्त्री शहबाज शरीफलाई व्हाइट हाउसमा भेट तथा इजरायल गाजा युद्ध विरामका लागि उनले राखेको प्रस्तावलाई विश्व मुस्लिम सहमतिको रूपमा लिँदै ट्रम्प प्रशासनले सहर्ष स्वीकारेको थियो। यसैबीच सेप्टेम्बर 17मा साउदी अरबले रणनीतिक साझेदारको रूपमा पाकिस्तानसँग द्विपक्षीय रक्षा सम्झौता गर्यो। यसले पश्चिम एसिया सुरक्षामा पाकिस्तानको स्थितिलाई बलियो बनाएको छ। यता चीनले पाकिस्तानलाई फलाम जस्तै दरिलो साथी तथा सबै मौसमको साथी भन्दै प्रशंसा गरेर पाक चीनको सम्बन्धको गहिराई प्रष्ट पारेको छ। फेरि भारतसँगको हालैको युद्धपछि चीन इरानले खुलेरै पाकिस्तानको समर्थनमा बोलेका थिए। यता भारतले सिन्दूर अपरेसनको सार्थकता प्रमाणित गर्न 7 सर्वदलीय प्रतिनिधि मण्डल पठाएको थियो। 32 मुलुकमा भ्रमण गरेको सो टोलीले ती मुलुकबाट त्यस्तो कुनै समर्थन जुटाउन सकेन। यस्तै भारतले अहिलेसम्म पहलगाममा भएको आतंकवादी हमलामा कसले र कसरी गर्यो भनेर स्पष्ट नाम किटान गर्न सकेको छैन। उल्टै ट्रम्पले बारम्बार आफूले भारत पाक युद्ध मिलाएको उद्घोष गरिरहे र काश्मीर विवाद सल्ट्याउन अमेरिका तयार रहेको भन्दै पहिलो पटक काश्मीरको विषयलाई आन्तरिक नभई अन्तर्राष्ट्रियकरण समेत गरिदिए। यी सबै पछिल्ला रणनीति हेर्दा पाकिस्तानले आफूलाई दरिलो भू राजनीतिक खेलाडीको रूपमा उभ्याएको छ। आन्तरिक लोकतन्त्र बलियो बनाउन र राजनैतिक संकटसँग जुधिरहेको पाकिस्तानको भू राजनीतिक उपस्थिति भने क्षेत्रीय रूपमा बलियो बन्दै गएको देखिन्छ। अन्तर्राष्ट्रिय सञ्चार माध्यमको सहयोगमा सुनिता लोहनी।